यसमा मैले मेरो कुरा त गरेँ, अब त्यसै गरी मेरो श्रीमानको पनि कुरा गर्छु है। उहाँलाई पनि पाइल्स थियो मैले भेट्दा। उहाँलाई पाइल्स थियो। उहाँको चाहिँ त्यही खानाले उहाँलाई सायद अपरेसन गर्नु पर्दैन। खाना हामी सँगै खाना खाँदाखेरि उहाँलाई अहिले त्यो कुराले दुःख दिँदैन। अब फेरि म अलिक टाढा हुने बित्तिकै त्यो खानाले फरक परिहाल्छ कि फेरि अब म घरमा नभएपछि अब रेगुलर टाइम मिलाएर होइन, अनि त्यही बिहानको खाली पेटमा खाने फलफुल भयो, जुसहरू होइन, उहाँलाई त म अझै जुस दिन्छु। उहाँको अलिकता ब्लड प्रेसर पनि को औषधि लिसिन्छ। अब हाई छ कि छैन त अब त्यो ब्लड प्रेसरको औषधि खान थालेपछि सधैँ खानुपर्छ भन्ने यस्तो छाप छ उहाँमा होइन। त्यसले गर्दा उहाँ मेडिसिन लिने भएको भएर मेडिसिन लिसिन्छ। तर म चाहिँ उहाँलाई जुस दिन्छु बिहान एक टाइम, केहीको होस्, अब चुकन्दरको होस् या लौकाको, या अझ पाउँदाखेरि चाहिँ त्यो हामी कुबिन्डो भन्छौँ। हजुरहरू अब कहाँ कुन ठाउँमा छौँ हामी त्यो अनुसार भाषा फरक पनि होला। त्यो सेतो जुन फर्सी जस्तो बाहिर सेतो भएको हुन्छ त्यो कुबिन्डो त असाध्यै राम्रो मानिँदो रहेछ हजुर। त्यो जे हुन्छ म त्यसको केही न केहीको जुस बनाएर उहाँलाई बिहान दिन्छु। अनि उहाँलाई त्यो छैन, त्यो पाइल्सको अहिले कुनै पनि समस्या छैन। थोरै मासु आउटिङ भएको उहाँको पनि त्यो मासु आउटिङ नै छ, तर उहाँलाई त्यसले कुनै पनि समस्या पारेको छैन र दुःख दिएको छैन। मैले हजुरहरूलाई यो कुरा पनि सेयर गरेँ किनभने म चाहिँ अब पहिला नै त्यो मैले सबै कुराहरूको चेतना हुनुभन्दा पहिले लागेको भएर मैले धेरै कुराहरूबाट म गुज्रिएँ। तर अहिले पछि यो खानपानमा जे मैले अघि भनेका खानाहरू उहाँ हामी त्यही नै खान्छौँ। माछा मासु पनि खान्छौँ, तर माछा मासु खाँदाखेरि अझ बढी त्यो उसको ऊ चाहिँ त्यसको ऊ चाहिँ अलिक बढाउँछौँ हामी। काँचो तरकारी फलफुलको चाहिँ मात्रा अझ बढाएर खान्छौँ। त्यसले गर्दा उहाँलाई चाहिँ त्यो समस्या छैन। यो कुरा पनि हजुरहरूलाई मैले सँगै सेयर गरेँ है। Thank you.